नागरिक प्रहरी मिली तोडौं अपराधको जालो, सुरक्षित समाज बनाउन गरौं हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एक चिनारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। मोटरसाइकल चोरी गरी रङ तथा प्लेट नम्बर परिवर्तन गर्ने तीनजनालाई महानगरीय प्रहरी वृत्त लैनचौर काठमाडौँको प्रहरी टोलीले वैशाख 12 गते काठमाडौँ कुमारी क्लबबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2 घर भई हाल काठमाडौँ कपुरधारा बस्ने प्रकाश तामाङ, काभ्रेपलाञ्चोक बेङ्गडी गाविस वडा नम्बर 6 का प्रदीप लामा भन्ने प्रदीप जिम्बा तामाङ र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बस्ने सन्दीप छन्त्याल रहेका छन्। उनीहरूले बा 75 प 6107 नम्बरको मोटरसाइकललाई कालो रङ बनाई बा 69 प 6793 नम्बरमा परिवर्तन गरेका थिए। भारतमा भइरहेको आइपिएल खेलको बाजी लगाई अनलाइन जुवा खेल खेल्ने तथा खेलाउने दुईजनालाई महानगरीय प्रहरी वृत्त जनसेवाको प्रहरी टोलीले वैशाख 16 गते काठमाडौँ स्थित खिचापोखरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत मोतिहारी पिपरा स्टेसन थाना घर भई हाल काठमाडौँ जमल बस्ने मुकेश जयसवाल जुवा खेलाउने र भारत मोतिहारी ढाका स्टेसन घर भई हाल काठमाडौँ टङ्केश्वर बस्ने सञ्जीव कुमार जयसवाल जुवा खेल्ने रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँको प्रहरी टोलीले विभिन्न मितिमा अवैध लागु औषध सहित दुईजनालाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछाप लिखु गाउँपालिका वडा नम्बर 1 का केशव पौडेललाई बुप्रेनोर्फिन नुफिन एम्पुल 1000 पिस, डाइजेपाम डाइजेलाब एम्पुल 1000 पिस र फेनार्गन 1000 पिस सहित वैशाख 18 गते र रौतहट राजपुर नगरपालिका वडा नम्बर 9 का मोहम्मद अफ्ताब वास्तालाई बुप्रेनोर्फिन नुफिल एम्पुल 1000 पिस, डाइजेपाम डाइजेलाब एम्पुल 1000 पिस र फेनार्गन एम्पुल 1000 पिस सहित वैशाख 20 गते पक्राउ गरेको हो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँका क्युरियो पसलहरूबाट पुरातात्विक महत्त्वका विभिन्न धातुहरूबाट बनेका मूर्ति लगायतका बहुमूल्य चिजवस्तुहरू विदेशीहरूलाई बिक्री वितरण गर्ने तीनजनालाई वैशाख 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा क्युरियो आर्ट दरबार मार्गका सञ्चालक ललितपुर खाछे घर भई काठमाडौँ बखुन्डोल बस्ने दीपक रत्न शाक्य, क्युरियो कर्सन दरबार मार्गका सञ्चालक नक्साल गैरीधारा बस्ने सुगत रत्न शाक्य र देवाज आर्ट दरबार मार्गका सञ्चालक दरबार मार्ग घर भई ललितपुर चाखुपट बस्ने शिशिर शाक्य रहेका छन्। प्रहरीले उनीहरूबाट विभिन्न बुद्ध र अन्य मूर्ति 24 थान, विभिन्न धातुबाट बनेका प्रतिमा लगायतका पाता 18 थान, पुराना बीचमा प्वाल भएका सिक्का 101 थान बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकार सचिव स्तरको वैशाख 19 गतेको निर्णयअनुसार प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई वैशाख 23 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति भएका प्रहरी निरीक्षकहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै नेपाल सरकार, गृह मन्त्रालय, समाज र नागरिकले प्रहरीलाई भरोसाको केन्द्रबिन्दुमा राखेकोले उपलब्ध स्रोत र साधनलाई अधिकतम प्रयोग गरी नागरिक मैत्री कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन समेत दिनुभयो।
आफूलाई दिएको जिम्मेवारी जुनसुकै जिम्मेवारी होस् त्यसलाई इमान्दारिताका साथ, व्यावसायिक निष्ठाका साथ तपाईँहरूले कार्य सम्पादन गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। त्यो विश्वासलाई कुनै हालतमा तपाईँले कुठाराघात गर्नुहुने छैन। कानुनी कठोरता, निर्मम प्रहारमा अगाडि बढ्नुहोस्। जाहिर खाँदा शानका साथ यसलाई गर्व गर्ने गरेर खानुहोस्। प्रहरीको छ उसलाई, वर्दीलाई दिमागमा करतुत फालिदिनुहोस् र नागरिकप्रति मैत्री हुनुहोस्।
उक्त अवसरमा बढुवा हुनुभएका प्रहरी निरीक्षक राजेन्द्र थापा मगरले संगठनले जुनसुकै जिम्मेवारी दिए पनि कार्यक्षेत्रमा संगठनको नीति अनुसार पूर्ण व्यावसायिक भई प्रतिबद्धताका साथ कार्य सम्पादन गर्ने बताउनुभयो।
सो कार्यक्रममा प्रहरी अधिकृतहरू, प्रहरी वरिष्ठ अधिकृतहरू, प्रहरी नायब महानिरीक्षकहरू तथा प्रहरी अतिरिक्त महानिरीक्षक समेत उपस्थित हुनुभएको थियो। प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ हाइटी स्थित फर्म पुलिस युनिटमा खटी गई एक वर्ष कार्यकाल पूरा गरी स्वदेश फिर्ता भएको 22औं समूहका प्रहरी कर्मचारीहरूलाई वैशाख 10 गते आयोजित एक कार्यक्रमबीच स्वागत गर्नुभएको छ। सो अवसरमा प्रहरी नायब महानिरीक्षक खरेलले आफ्नो कार्यकाल सफलतापूर्वक पूरा गरी आएकोमा बधाई दिनुहुँदै विदेशमा सिकेको सिपलाई आगामी कार्यक्षेत्रमा लागू गर्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले हाइटीमा खटिँदा गरेका कार्यहरूको प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। महानगरीय प्रहरी वृत्त कमलपोखरी र सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्सालको संयुक्त आयोजनामा महिला तथा बालबालिका हिंसा विरुद्ध बृहत जनचेतना र्याली कार्यक्रम वैशाख 14 गते समापन भएको छ। महानगरीय प्रहरी परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरू, शिक्षकहरू तथा समाजसेवीहरूको सहभागिता रहेको थियो। उक्त र्याली काठमाडौँको गहना पोखरीबाट सुरु भई नन्दकेशर बगैँचा नारायण चौरमा पुगेर समापन भएको थियो।
ओ ब्रो, त्यो दिनुस् त।
के माग्नु भएको?
त्यो के त्यो डाइजोपम 20 वटा दिनुस् त।
डाक्टरको पूर्जा दिनुस् त।
ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न।
हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन।
हेर्नुहोस् है, दिइहाल्नुहोस् नत्र ठिक हुँदैन।
तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो?
हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ। नेपाल प्रहरी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एक चिनारी।
नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एक चिनारी। विक्रम सम्वत 2023 साल वैशाख 13 गते तनहुँ जिल्लाको तनहुँसुरमा बुबा केदारनाथ खनाल र आमा दिव्यालोका खनालको कोखबाट जन्मनुभएका नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका 8 दाजुभाइ 2 दिदी हुनुहुन्छ। उहाँका धर्मपत्नी प्रमिला खनाल र 2 छोरीहरू हुनुहुन्छ। उहाँले तनहुँबाट प्राथमिक शिक्षा हासिल गर्नुभई काठमाडौँ लैनचौरस्थित शान्ति विद्या गृहबाट माध्यमिक शिक्षा, अमृत साइन्स क्याम्पसबाट प्रमाणपत्र तह, शङ्करदेव क्याम्पसबाट व्यवस्थापन संकायमा स्नातक हुँदै त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। विक्रम सम्वत 2046 साल माघ 29 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक खनाल विक्रम सम्वत 2055 साउन 1 गते प्रहरी नायब उपरीक्षक पदमा, 2063 भदौ 8 गते प्रहरी उपरीक्षक पदमा, 2068 चैत 27 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा र 2074 साउन 19 गते प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। प्रहरी महानिरीक्षक खनालले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ, जसमध्ये प्रहरी कमान्ड तालिम, अपराध अनुसन्धान तालिम, विशिष्ट व्यक्ति सुरक्षा course, law of arm conflict instructor course, training course for NCB officers, advance security cooperation कोर्सहरू पर्दछन्। प्रहरी सेवाको दौरानमा विभिन्न चुनौतीपूर्ण कार्यहरू सम्पादन गरेका प्रहरी महानिरीक्षक खनालले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप प्रहरी सेवा पदक, गोर्खा दक्षिण बाहु चौथा, प्रहरी रत्न, सुप्रबल जनसेवा श्री पट्ट, संयुक्त राष्ट्रसङ्घ पदक, गद्दी आरोहण रजत पदक, परदेश सेवा जस्ता पदक तथा विभूषणहरूबाट विभूषित हुनुहुन्छ भने विभिन्न स्थानमा कार्यरत रहँदा एक दर्जनभन्दा बढी पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। कानून सम्मत विवेकपूर्ण कर्मलाई सर्वोपरि ठानी सदैव उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक खनालले 28 वर्षको सेवा अवधिमा तोकिएको विभिन्न जिम्मेवारी वहन गर्ने क्रममा ओडा प्रहरी कार्यालय, नगर प्रहरी कार्यालय, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय, नेपाल प्रहरी विशेष कार्यदल, जिल्ला प्रहरी कार्यालय, महानगरीय प्रहरी परिसर, अपराध महाशाखा, अञ्चल प्रहरी कार्यालय र महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख गरी विभिन्न 55वटा प्रहरी कार्यालयहरूमा रही प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुका साथै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गरी जनजनको मनमा रहन सफल हुनुभएको छ। राष्ट्रिय स्तरमा मात्र नभई नवनियुक्त प्रहरी महानिरीक्षक खनालले अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो अमिट पदचाप छाड्न सफल हुनुभएको छ। उहाँ आफ्नो सेवाकालमा संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत युगोस्लाभिया र हाइटीमा शान्ति स्थापना कार्यमा खटी नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्दै अन्तर्राष्ट्रिय शान्ति सुरक्षाप्रतिको प्रतिबद्धता पूरा गरी उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा समेत विशेष व्यावसायिक पदमा रही शान्ति मिसन सम्बन्धी नीति निर्माण तथा कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँमा रहँदा देशकै राजधानी जस्तो संवेदनशील ठाउँमा रहेको विभिन्न चुनौतीहरूलाई समेत समाधान गरी आम नागरिकलाई शान्तिपूर्ण रूपमा जीवनयापन गर्ने वातावरण सिर्जना गर्नुभयो। अञ्चल प्रहरी कार्यालय नारायणीमा प्रहरी प्रमुखको रूपमा कार्यरत रहँदा त्यतिबेला जरो गाडेर बसेको डकैती र नेपाल भारत सिमानामा हुने अन्तर्देशीय अपराध नियन्त्रण गरी जनतामा प्रहरीप्रतिको विश्वास सुदृढ तुल्याउन सफल हुनुभयो। महानगरीय प्रहरी अपराध महाशाखामा प्रमुखको रूपमा रहँदा म्यानपावर कम्पनीले वैदेशिक रोजगारमा जाने युवाहरूमाथि गरेको ठगी र शोषण विरुद्ध सञ्चालन गर्नुभएको सशक्त कारबाहीको फलस्वरूप वैदेशिक रोजगारमा जाने युवाहरूको लागि सहज एवं सुरक्षित वातावरण समेत सिर्जना भएको थियो। प्रहरीले कानूनको पालना मात्र होइन, कानूनको कमी भएको अवस्थामा समय अनुकूल कानून निर्माण गर्न सहयोग समेत गर्नुपर्छ भन्ने मान्यता राख्नुहुने प्रहरी महानिरीक्षक खनालले सामान्य मानिसले कल्पना समेत नगरेको नेपाली खेल जगतको चर्चित म्याच फिक्सिङ केसमा संलग्न खेलाडीहरूलाई राज्य विरुद्धको अपराध मुद्दा लगाई कानूनको दायरामा ल्याउन सफल हुनुभयो। उहाँको यस सफलताको सराहना गर्दै एसियन फुटबल कन्फेडरेसन AFC ले उक्त म्याच फिक्सिङको अनुसन्धानलाई फुटबल खेल जगतलाई नै स्वच्छ बनाउन कोसे ढुङ्गा साबित भएको भनी मलेसियामा आयोजित विशेष समारोहमा उहाँलाई सम्मानित गरेको थियो। राज्यले सुम्पेको प्रत्येक जिम्मेवारी पूर्ण इमान्दारिता, कार्यदक्षता एवं व्यावसायिक निष्ठाका साथ सम्पन्न गर्दै प्रहरी जीवनको यात्रामा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। समाजमा हुने गलत प्रवृत्ति एवं अवैध क्रियाकलापहरू लक्षित विशेष अपरेसन सञ्चालन गरी त्यस्ता क्रियाकलापहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गरी आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। 2072 सालको विनाशकारी महाभूकम्पको समयमा नेपाल प्रहरीको सहप्रवक्ताको रूपमा रहनुभएका प्रहरी महानिरीक्षक खनालले केन्द्रीय कमान्ड पोस्टमा रही प्रहरी जनशक्तिको व्यापक परिचालन र उद्धार तथा राहत सामग्रीको प्रभावकारी वितरण गर्न सबै प्रहरी कार्यालयहरू एवं सरकारवाला निकायहरूबीच समन्वयात्मक सम्बन्ध र सञ्जाल विस्तार गरी उच्च व्यावसायिकताका साथ कार्य सम्पादन गर्न गराउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
पछिल्लो समय महानगरीय ट्राफिक प्रहरी महाशाखामा प्रमुखको रूपमा रहँदा सडक सुरक्षा र सहज सवारी आवागमन सुनिश्चित गर्न उहाँले पैदल यात्री, वातावरण मैत्री सवारी र सार्वजनिक यातायातको व्यवस्थित सञ्चालनलाई उच्च प्राथमिकता दिँदै काठमाडौँ उपत्यकामा सवारी निषेधित क्षेत्र तथा हर निषेधित क्षेत्रको कार्यान्वयन, ट्राफिक लाइटहरूको जडान र सार्वजनिक यातायातको सञ्चालनमा अनुशासन प्रवर्धन गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक खनाललाई विक्रम सम्वत 2074 चैत 29 गते गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहमा गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईले दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्रसेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्दै भन्नुभयो।
देश र जनताको सेवामा समर्पित गौरवशाली सङ्गठन नेपाल प्रहरीको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविक हो। यस पदलाई मैले थप जिम्मेवारी बोधका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ। यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदान स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने आधार हुन्। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु।
साथै सुशोभन पश्चात शुभकामना व्यक्त गर्नुहुँदै गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईले भन्नुभयो,
नवनियुक्त प्रहरी महानिरीक्षकज्यूहरूले जे कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ ती प्रतिबद्धताहरू पूर्ण रूपमा र चाहिँ परिपालना गरेर कार्यान्वयन गऱ्यौँ भने त्यो नेपाल सरकारले लिएको नीति र कार्यक्रम स्वतः चाहिँ तपाईँको चाहिँ पूर्ण हुन्छ, सफल हुन्छ भन्ने मैले ठानेको छु। त्यसमा हाम्रो सधैँ सहयोग र चाहिँ साथ रहन्छ, नेपाल सरकारको सहयोग र साथ रहन्छ। त्यसैले यसमा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता पूर्ण गर्नलाई सफलता प्राप्त होस्, मेरो चाहिँ यो पनि शुभकामना छ।
दर्जानी चिन्ह सुशोभन पश्चात नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए।
उहाँको सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारद टोलीले सम्मान सलामी अर्पण गरेको थियो। सोही अवसरमा प्रहरी महानिरीक्षक खनालले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्रद्धाञ्जली कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक खनाल आफ्नो कार्यकक्षमा जानुभई पदभार सम्हाल्नु भएको थियो। उक्त दिन आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भन्नुभयो,
प्रहरी चाहिँ प्रहरी जस्तो हुनुपर्छ भन्ने हो मेरो मूल मान्यता। प्रहरीमा जागिर खाइसकेपछि अथवा यसमा सेवा प्रवेश गरेपछि जुन आँट, हिम्मत, जुन सदिच्छा राखेर यसमा हामी सेवा प्रवेश गऱ्यौँ, त्यो सदिच्छालाई हामीले पूर्ण गर्न सक्यौँ भने हाम्रो जीवन अथवा हाम्रो यो करियर नेपाल प्रहरी सङ्गठनमा रहेर राष्ट्र र नागरिकप्रति गर्ने सम्मान, सेवा उत्कृष्ट रूपमा गर्न सकियो भने हाम्रो जीवन पनि सार्थक हुन्छ भन्ने मेरो ठम्याइ हो।
असहाय निमुखा नागरिकहरूको लागि प्रहरी साथी बन्ने र तस्करी, गुण्डागर्दी लगायत अपराधमा संलग्न जो कोहीलाई कानून बमोजिम कारवाही गर्न सदैव तयार रहनुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक खनाल वास्तवमै सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूका निमित्त प्रेरणाका स्रोत हुनुहुन्छ। देश र जनताका लागि उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्दै प्रहरी संगठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना ज्ञापन गर्दछौं। जय नेपाल।